कार्यक्रमका अध्यक्ष एवं गुलरिया नगरपालिकाका प्रमुख मेरा अत्यन्तै नजिकका मित्र प्रभावशाली नेता
साँच्चै यहाँ हो, साँच्चै बस्नु भएको कहाँको त्यहाँ हुनु
मुक्तिनाथ यादवज्यू, त्यसैगरी मञ्चमा आसीन समन्वय समितिका उपाध्यक्ष अमिता यादवज्यू, अर्का अतिथि गुलरिया नगरपालिकाका उपप्रमुख सावित्रा गौतमज्यू, प्रशासकीय प्रमुखज्यू र विभिन्न तहमा रहनुभएका 1 नम्बरदेखि 14 वडा होइन 12 नम्बर वडासम्मका वडाध्यक्षज्यू र जनप्रतिनिधि साथीहरू, 59 विद्यालयका प्र र शिक्षक साथीहरू र खेल शिक्षक गुरुवर्ग र विविस अध्यक्षज्यूहरू, मञ्चमा आसीन विभिन्न पदीय जिम्मेवारीमा रहनुभएका साथीहरू, सुरक्षाकर्मीका साथीहरू र यो 59 विद्यालयले मार्च पास गरेर जुन किसिमको प्रतिभा देखाउनु भयो सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक गुरुवर्गहरू र पत्रकार साथीहरू, यो गुलरिया वासीको लागि एउटा गौरवको उत्सवको रूपमा मैले लिएको छु। मेरा मित्र मुक्तिनाथ यादवज्यूलाई एउटा नयाँ बर्दिया जिल्लाको नयाँ विकासको, सभ्यताको र खेलकुदको लागि एउटा नयाँ थालनी गर्नुभएको छ। आज एउटा सानो प्राविदेखि आविदेखि निमावि मावि सबै तहका विद्यालयहरूलाई मार्च पासमा सहभागी गराएर एउटा नयाँ सन्देश गुलरिया नगरपालिका र यहाँका आयोजक विद्यालयहरूले देखाएको मैले अनुभूति गरेको छु। यो प्रतिभा मैले किन भनिरहेको छु भने हामीले यो कभर्ड हल बलियो बनाउनको लागि यसको फाउन्डेसन कस्तो छ, यसको पिलर कस्तो छ, यसको जग कस्तो छ, त्यसको आधारमा यो कति टिकाउ हुन्छ भन्ने कुराको हामीलाई थाहा हुन्छ। त्यसको प्राविधिकले त्यसको मापन गर्न सक्छ। त्यस्तै आजको मार्च पासमा मात्रै सहभागी भएको विद्यार्थी भोलि गुलरिया नगरपालिकाको चाहिँ एउटा पहिचान बनाउने प्रतिभाशाली खेलाडी जन्मिन सक्छ। आजको देखाइले, आजको सिकाइले, आजको रुचिले उसको प्रतिभा बढ्न सक्छ, उसको रुचि बढ्न सक्छ र त्यो उहाँले चाहिँ उसको लगनशीलता बढ्न सक्छ। त्यस कारणले त्यो विद्यालय र त्यो विद्यार्थीले सफलता प्राप्त गर्न सक्छ। र गुलरिया नगरपालिकाले आजको मार्च पासले एउटा के सन्देश दिएको छ भने आजको मार्च पास गर्ने विद्यार्थी 10 वर्षपछि गुलरिया नगरपालिकाको मात्रै होइन, बर्दिया जिल्लाको मात्रै होइन, एउटा राष्ट्रिय पहिचान बनाउन सक्छ र अन्तर्राष्ट्रिय पहिचान खेलकुद क्षेत्रमा बनाउन सक्छ भन्ने एउटा सन्देश दिएको छ। यसलाई निरन्तर जारी राख्नुपर्छ भन्ने म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। त्यसैले म आग्रह गर्न चाहन्छु खेलप्रेमी साथीहरू र हाम्रो पालाको खेलकुद एउटा कष्टपूर्ण खेलकुद थियो। वीर रणशील हुँदै गर्दा हामीले चाहिँ आफ्नो गार्जेनबाट 5 रुपियाँ 10 रुपियाँ पाउँदाखेरि अहिलेको लाखौँ रुपियाँ प्राप्त गरे जस्तो अनुभूति हुन्थ्यो। म 2042 सालबाट निरन्तर भलिबल खेलाडी हुँ र 2046 सालसम्म मैले खेलिरहेको थिएँ र पछि क्याम्पस लाइफमा पनि मैले खेलेँ, तर हामीले त्यो सुविधा पाएको छैनौँ, पाएका थिएनौँ। तर आज स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले विभिन्न तहमा चाहिँ खेलकुद क्षेत्रलाई पहिलो प्राथमिकताको रूपमा चाहिँ लिएको छ। यसलाई हाम्रो अभिभावक, हाम्रो विद्यालय र हाम्रो विभिन्न सञ्चालक समिति र जनप्रतिनिधि र यहाँका सम्पूर्ण समुदायले बुझ्न जरुरी छ। राज्यको ठुलो लगानी छ। विद्यार्थी पढाइमा रुचि राख्छ, उसले पढ्न पाउनुपर्छ, त्यसका लागि पढ्ने कार्यक्षेत्रका लागि पनि राज्यले सुविधा दिएको छ। तिनै तहका सरकारले छात्रवृत्तिको व्यवस्था गरेको छ। त्यस्तै खेलकुदमा खेल्ने रुचि राखेको छ र ऊ खेलकुद क्षेत्रमा असाध्यै मेहनती छ, अनुशासित छ, नैतिक मान्छ भने त्यसलाई पनि चाहिँ हामीले चाहिँ बजेटको व्यवस्था गरेका छौँ। र विभिन्न विद्यार्थीको रुचि अनुसार हामीले अगाडि बढाउने त्यो भोलि यो समाजको प्रतिभाशाली व्यक्तित्व निर्माण गर्न सकिन्छ भनेर आजको मार्च पासले त्यो सङ्केत दिएको छ भन्ने म तपाईँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। साथसाथै मैले के आग्रह गर्न चाहन्छु भने कि आजको सिकाइ भनेको innovation for peace, youth interpretation in the dialogue, यो शान्तिका लागि नवप्रवर्धन, युवाको बिचमा संवाद यो हुन जरुरी छ। हामीले 59वटा विद्यालय त यहाँ मार्च पास गरायौँ, तर 59वटा विद्यालयका विद्यार्थी र त्यहाँका टिचर्स जो शिक्षक गुरुवर्ग र सञ्चालक समितिको एक आपसमा अन्तर्क्रिया कार्यक्रम स्थानीय सरकारलाई चाहिँ समन्वयकारी भूमिका राखेर गर्ने गरेको छ कि छैन? त्यसले एउटा आत्मीयता पैदा गर्छ र एउटा सभ्यता, समाजको सभ्यताका लागि एउटा वातावरण सिर्जना गर्छ। र यी यावत विषयलाई चाहिँ हामीले चाहिँ आज यी विषयको विषयमा पनि रुचि राख्नु आजको आवश्यकता हो भन्ने मैले जानेको छु। शिक्षा क्षेत्रलाई चेतना जगाउनको लागि युवा सँगसँगै शान्तिको महत्त्व पनि हामीले चाहिँ बुझाउनु जरुरी छ। र युद्धको नोक्सान, युद्ध भयो भने मुलुकलाई कति क्षति बेहोर्नुपर्छ भन्ने विषयमा पनि हामीले यो समाजले विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई हामीले बुझाउनु जरुरी छ। भर्खरै नेपालको भएको चाहिँ 27 घन्टाको आन्दोलनले नेपालमा कति क्षति पुर्यायो, त्यसको कमजोरी हामीले लिनुपर्छ, त्यसको आत्मसात हामीले गर्नुपर्छ। हामी जनप्रतिनिधि हौँ, हामीले जनताको र विद्यार्थी भाइ बहिनीहरूको चित्त बुझाउन नसकेको अहिलेको समय परिस्थितिले हामी चल्न नसकेको कारणले पनि त्यो परिस्थिति निर्माण भएको होला, मलाई त्यो लाग्छ। त्यस कारणले विद्यार्थीको आवश्यकता के हो, युवाको आवश्यकता के हो? हामी शान्तिको बाटोतिर अगाडि बढाउने वातावरण सिर्जना गर्ने कि हामी युद्धको मैदानतिर रणभूमि बनाउने चाहिँ वातावरण सिर्जना गर्ने, यो जनप्रतिनिधिको दायित्व हो। त्यस कारण त्यो जनप्रतिनिधिले बुझ्नुपर्छ। यदि समाजको अगुवाई गर्ने, समाजका विकृति र विसङ्गतिको अन्त्य गर्ने हो भने मलाई लाग्छ युवाको भावना, समाजका बसोबास गर्ने नागरिकको भावना बुझ्न जरुरी छ भन्ने मलाई लाग्दछ। त्यस्तै संवाद हामीले अघि नै भने 59वटा विद्यालयको संवादको सुरुवात हामीले गुलरिया नगरपालिकाले गरोस्, किनकि 59वटा विद्यालयलाई सहभागी गराएर मलाई लाग्छ एउटा नयाँ बर्दिया जिल्लाको नयाँ सेन्टिमेन्ट बदल्ने खालको वातावरण गुलरिया नगरपालिकाले गरेको छ। जुन किसिमले भव्य सभ्य रूपमा र एउटा वातावरण खेल मैदानलाई पनि हेर्दाखेरि एउटा वातावरण बनाएर कुनै पनि हो हल्ला नभएर, झैझगडा नभएर चाहिँ यो आजको मार्च पास्ट सम्पन्न भएको सङ्केतले गर्दा यो समापनसम्मको लागि यही वातावरण सिर्जना गरेर हामीले समापन गर्न सक्यौँ भने जुन उद्घाटन समारोहको सार्थकता अनि मात्रै प्राप्त हुन सक्छ भन्ने मलाई लाग्दछ। यो अर्को कुरा म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने सामाजिक मिडियाको चाहिँ सकारात्मक प्रयोग, मिडियाको साथीहरू यही मेरो अगाडि उभिराख्नु भएको छ। बर्दिया जिल्लाको तुलनामा र अन्य जिल्लाको तुलनामा हेर्ने हो भने बर्दियाका मिडियाका साथीहरूलाई मैले निर्वाचनपछि निर्वाचित भइसकेपछि पनि भनेको थिएँ कि बर्दियाका मिडियाका साथीहरूलाई मेरो अन्तरात्मादेखि नमन छ र सलाम छ भनेर मैले भनेको थिएँ। सायद आज मञ्चबाट यसरी बोल्दै गर्दा जन्मजयले मिडियालाई खुसी पार्न भन्यो कि भन्ने पनि तपाईँहरूलाई लाग्छ होला, तर त्यो मिडियाका साथीहरूले राम्ररी बुझ्नु भएको छ। र यो सामाजिक सकारात्मक सोचको प्रयोगका लागि सामाजिक मिडियालाई शान्तिपूर्ण प्रचारका लागि सहयोगको प्लेटफर्मको चाहिँ रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्नुपर्छ र युवा पिँढीलाई भ्रामक र हिंसात्मक प्रयोगबाट चाहिँ टाढा राख्ने तरिकाले चाहिँ सिकाउनुपर्छ। त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। समाज सेवा र सामूहिक कार्य, हामी समाजसेवा गर्दै गर्दा सामूहिक कार्य गरेका छौँ कि छैनौँ? सबैको भावना समेट्ने कार्यक्रम गरेका छौँ कि छैनौँ? युवालाई सामूहिक रूपले समाजसेवामा संलग्नता गराउन प्रोत्साहित गर्न सकेका छौँ कि छैनौँ? यसले एकता र सहयोगको भावना प्रोत्साहित गर्छ र सामाजिक सद्भाव कायम गर्छ र हामी युवालाई त्यतातिर डोर्याउन आजको आवश्यकता छ भन्ने म तपाईँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। सङ्घर्ष र समाधान र क्षमता र युवावर्गलाई समस्यालाई शान्तिपूर्ण रूपमा चाहिँ रचनात्मक रूपमा तरिकामा चाहिँ समाधान गर्ने वातावरण र त्यो क्षमता हामीले निर्माण गर्न सक्नुपर्छ। किनभने हामी जनप्रतिनिधि हौँ, जनताबाट निर्वाचित अनुमोदित भएर चाहिँ आएका छौँ। के हामीले समाजमा भएका विकृति र विसङ्गतिको अन्त्य गर्छौँ, समाजलाई समृद्धिशालीतिर अगाडि बढाउँछौँ भनेर बाचा खाएका छौँ, कसम खाएका छौँ। निर्वाचनका क्रममा चाहिँ हामीले विभिन्न किसिमका प्रतिज्ञा गरेका छौँ। त्यो प्रतिज्ञालाई आत्मसात गरेर हामी अगाडि बढ्न आजको आवश्यकता छ भन्ने मलाई लाग्दछ। र यसका लागि हामीले वार्ताको माध्यमबाट होला, मध्यस्थताको माध्यमबाट होला अथवा सम्झौताको माध्यमबाट होला, अत्यन्तै ध्यान दिन जरुरी छ भन्ने पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र शान्ति र न्यायका लागि नेतृत्व के को लागि भन्ने आवाज उठ्न सक्छ, आज उठेको छ नेपालमा। यो शान्ति र न्यायका लागि नेतृत्व हो भन्ने अनुभूति आज समाजमा यदा कदा छैन र जनता, युवा, विद्यार्थी र हरेक नागरिक चाहिँ अहिले चाहिँ विचलित, भ्रमित अवस्थामा छ। यसलाई युवा नेताहरूलाई शान्तिका लागि, शान्तिका सवालमा अग्रसर बनाउन जरुरी छ र यो वातावरण निर्माण गर्नका लागि तपाईँ हाम्रो आज आवश्यकता छ। र हामी हरेक राजनीतिक दल र हरेक जनप्रतिनिधिको एक दिक्क भएर एक आवाज हुन जरुरी छ भन्ने मलाई लाग्छ, जसले सबै समुदायको आवाज सुन्ने र न्यायको पक्षमा चाहिँ काम गर्ने भावनाको चाहिँ विकास होस्, अनि मात्र यो समाजलाई रूपान्तर गर्न सकिन्छ भन्ने म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु। आत्मा सम्बन्ध र जिम्मेवारीको भावना, आत्मा सम्बन्ध र जिम्मेवारीको भावना, आत्माको भावना र नेतृत्वको विकास, युवालाई आत्मा सम्बन्ध र जिम्मेवारीको चाहिँ महत्त्वपूर्ण बारे शिक्षित गर्न आजको आवश्यकता छ। जब उनीहरूले आफ्नो कर्तव्य र दायित्वको बारेमा बुझ्न थाल्छन्, उनीहरूलाई समाजमा सकारात्मक वातावरण बनाउने हामीहरूले बनाउनु पर्छ भन्ने मलाई लाग्छ। जब हामी युवा र विद्यार्थीलाई हामीले जिम्मेवार बनाउन सक्दैनौँ, आज अधिकांश बर्दिया जिल्लाको तथ्याङ्क हेर्ने भने धेरै युवाहरू कुलतमा लागिरहेको र कुलतमा लागेका युवाहरू अहिले ड्रग्स खाएर चाहिँ विचलित भएको, परिवार छिन्न भिन्न भएको, अभिभावकविहीन भए जस्तो चाहिँ अहिले बर्दिया जिल्लामा चाहिँ त्यो तथ्याङ्क भयावह तथ्याङ्क देखिरहेको छ। सुरक्षाका साथीहरूसँग बुझ्दै गर्दा यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने विषयमा पटक पटक हामीले छलफल गरिरहेका छौँ। हामीले तपाईँहरूको लागि यो वातावरण निर्माण गर्नका लागि यहाँका अभिभावकजीहरूलाई चाँडै निकट भविष्यमै लुम्बिनी प्रदेश सरकार एउटा कार्यक्रम बर्दिया जिल्लामा गरेर कसरी वातावरण निर्माण गर्ने र सुरक्षाका साथीहरू, मिडियाका साथीहरू, स्थानीय जनप्रतिनिधि, प्रदेश सरकार समन्वयकारी भूमिका खेल्न जरुरी छ भन्ने म तपाईँहरूको लागि अनुरोध गर्न चाहन्छु। उदाहरणको लागि प्रस्तुत गर्ने नेतृत्व सकारात्मक नेतृत्वको लागि उदाहरण प्रस्तुत गर्न, जस्तै स्थानीय समाजसेवी, युवा नेताहरू र जो समाजमा परिवर्तन ल्याउन काम गर्दैछन्, जसले अरूलाई प्रेरित गर्छ र शान्ति र संहिता राख्न मद्दत पुर्याउँछ, त्यस्तालाई चाहिँ हामीले चाहिँ बढुवा दिन र त्यसलाई प्राथमिकताको रूपमा दिन राख्न हामी पछाडि पर्नुहुन्न भन्ने मलाई लाग्दछ। समाज सुधार र मुद्दा उठाउने अभियानहरू हामी समाज सुधारका लागि अहिलेसम्म चाहिँ हामी निरन्तर लामो समयसम्म शासन प्रणालीमा बच्यौँ, तर समाज सुधारका लागि हाम्रा आवाजहरू कति बुलन्द भए, हामीले कति उठाउन सक्यौँ र समाजले हाम्रा आवाज सुन्ने वातावरण हामीले बनायौँ कि बनाएनौँ, त्यो आजको आवश्यकता छ। आजको युवा किन विदेश पलायन भइरहेको छ? यो शिक्षा प्रणालीलाई हामीले गुणस्तरीय शिक्षा बनाउन नसकेको कारणले हो कि, वातावरण बनाउन नसकेको कारणले हो कि, अभिभावकको कमजोरी हो कि, विद्यालयको कमजोरी हो कि, जनप्रतिनिधिको कमजोरी हो? हामी एकलाई अर्कोले दोषारोपण गर्ने काम त गर्छौँ, तर त्यसको समाधानतिर कहिल्यै गएका छैनौँ। त्यो समाधानतिर जानका लागि अब बेला भइसकेको छ। कसैले कसैलाई आरोप लगाएर यो समाज निर्माण गर्न सकिँदैन भन्ने तपाईँहरूको बिचमा म चाहिँ निवेदन गर्न चाहन्छु। र यति भन्दै मैले यी यावत विषयहरू हामी सबैले आज बुझ्न जरुरी छ भन्ने लाग्छ। यसरी युवालाई चाहिँ सक्रिय, समर्पित, समाजप्रतिको उत्तरदायित्व बनाउनका लागि सकारात्मक र रचनात्मक मार्गदर्शन र अवसर प्रदान गर्न महत्त्वपूर्ण भूमिका यो 18औं राष्ट्रपति रणिंग र छैटौं मेयर कपले चाहिँ त्यो वातावरण निर्माण गर्नेछ भन्ने पनि तपाईँहरूको बिचमा राख्दै यो गुलरियाको आज रणिंग चाहिँ सहभागी भएको साथी भोलि गुलरिया नगरपालिकालाई चिनाउने मात्रै होइन, बर्दिया जिल्लालाई चिनाउने मात्रै होइन, लुम्बिनी प्रदेशलाई चिनाउने मात्रै होइन, नेपाललाई मात्रै चिनाउने होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गुलरियाबाट उत्पादन भएका खेलाडीहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको पहिचान बनाउन सकुन् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरा मित्र मुक्तिनाथ यादव ज्यू, जसले मलाई निम्तो दिएर चाहिँ यो विशाल कार्यक्रममा सहभागी गराउनु भयो, त्यसका लागि हृदयदेखि नगरपालिकालाई धन्यवाद दिँदै र यो 59वटै विद्यालयका र शिक्षक साथीहरू, सञ्चालक समितिका साथीहरू, खेलाडी साथीहरू, प्रशिक्षक साथीहरू, मार्च पासमा सहभागी हुनुभएका साथीहरू, शिक्षकका साथीहरू र यो कार्यक्रममा आफ्नो विचार राख्न पाउने साथीहरू, विचार नराखेर अधिकृत रूपमा सहभागी हुने साथीहरू, पत्रकार साथीहरू, सबैलाई मेरो अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र म सामाजिक विकास मन्त्री भएको कारणले बर्दियाको एउटा किसानको छोरा, एउटा साधारण नागरिकको छोरा आज उभिएर तपाईँको अगाडि शिर ठाडो गरेर निर्धक्कका साथ मैले भनेको छु, म तपाईँहरूको जनप्रतिनिधि हो। र जनप्रतिनिधि भएको नाताले बर्दिया जिल्लामा मैले कुनै खालको चाहिँ विकृति र विसङ्गति फैलाउने काम गरेको छु भने तपाईँहरूलाई मलाई दण्डित गर्ने तपाईँहरूमा त्यो साहस पनि हुनुपर्छ। मैले राम्रो काम गरेको छु भने मलाई पुरस्कृत गर्ने तपाईँहरूले चाहिँ त्यो धर्म पनि तपाईँहरूले चाहिँ निर्वाह गर्नुपर्छ भन्ने म तपाईँहरूको बिचमा निवेदन गर्दै र भोलिका दिनमा तपाईँहरूकै साथमा छु। र बर्दिया जिल्लाका अधिकांश विद्यालयहरूमा मैले शिक्षा क्षेत्रमा भौतिक पूर्वाधारतर्फ र आइसिटी प्रविधितर्फ र मेरो विद्यालय मेरो दायित्व र पढ्दै कमाउँदै रमाउँदै भन्ने विभिन्न शीर्षकमा शिक्षकका तालिमहरू र दलित, मुक्त कमैया, विपन्न, कमजोरी, सुकुम्बासीका छोराछोरीलाई 7.5 करोड पैसा छात्रवृत्तिमा दिने हामीले नीति तथा कार्यक्रममा ल्याएका छौँ। र अर्को महत्त्वपूर्ण कार्यक्रम यहाँ धेरै महिला दिदीबहिनीहरू र भाइ बहिनीहरू सहभागी भएको कारणले लुम्बिनी प्रदेशका महिला उद्यमशीलतामा पहिला भनेर लुम्बिनी प्रदेशमा सामाजिक विकास मन्त्रालयले नीति तथा कार्यक्रममा घोषणा गरेको छ। यहाँ लुम्बिनी प्रदेशमा बर्दिया जिल्लाका महिला दिदीबहिनीहरू 12 जिल्लाबाट सहभागी हुने महिला दिदीबहिनीभन्दा उद्यमशीलतामा पहिला हुनुहुनेछ र त्यो बर्दिया जिल्लाको शिर ठाडो गर्नुहुनेछ भन्ने पनि तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। साथै विभिन्न प्रत्येक जिल्लामा एउटा जनप्रतिनिधिको हैसियतले, एउटा मन्त्रीको हैसियतले म आग्रह गर्न चाहन्छु, तपाईँलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु कि भोलिको दिनमा कुनै पनि प्रदेशको मन्त्रीले जन्मजय तिमिल्सिना भन्दा बढी शिक्षा क्षेत्रमा बजेट सहभागी गराउन बजेट राख्न सक्यो भने मलाई लाग्छ त्यो मान्छेको जीवनभरि मैले सलाम गर्नेछु, नमन गर्नेछु। यसको लेखाजोखा यहाँका शिक्षक गुरुवर्गहरूले राखिदिनु हुनेछ भन्ने मलाई लाग्छ। र मैले मुक्तिनाथजीले भनिसकेपछि बर्दिया जिल्लाको गुलरिया नगरपालिकामा उहाँले भनेकै विद्यालयमा सबभन्दा बढी बजेट 80 लाख बजेट उहाँले भन्नुभएको थियो र दाइ 50-60 लाख हालिदिनुहोस् भन्नुभएको थियो। मैले 80 लाख बजेट राखिदिएको छु, त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विद्यालयमा यहाँका शिक्षक नेतागणहरूले भनेको कारणले धेरै विद्यालयमा राखेको छु। मैले दुईटा विद्यालयमा राख्नै पर्ने विद्यालयमा छुट्याएको पनि छु, त्यो पनि मलाई याद छ। एउटा सुब्बा थारू, जो स्कुलको नाम त मलाई याद भएन, सुब्बा थारू टिचर हुनुहुन्छ, उहाँको विद्यालयमा पनि छुट्याएको छु। अर्को चाहिँ दीपक शर्मा टिचर हुनुहुन्छ, हेडमास्टर हुनुहुन्छ, उहाँको विद्यालयमा छुट्याएको छु। र त्यो अर्को आउने बजेटमा मैले यहाँ त्यो बजेटमा म जसरी पनि सहभागी गराउँछु, मन्त्री रहला नरहला भन्ने यति धेरै साथीको अगाडि म प्रतिबद्धता जाहेर गराउन चाहन्छु। प्रतिबद्धता जाहेर गर्दछु किनभने जन्मजय बर्दिया जिल्लामा एउटै मात्र पहिचान बनाएको छ कि जन्मजयले बोलेपछि गर्छ र जन्मजयले अहिलेसम्म यो विकासका क्रममा झुटो बोलेको छैन भन्ने एउटा पहिचान तपाईँहरूको शक्तिले निर्माण गरेको छु भन्ने पनि म तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। अर्को हाम्रो मेयर साहबले धेरै आग्रह गर्नुभयो कि यो कभर हल निर्माण त गऱ्यौँ, तर यहाँका स्ट्रक्चरहरू र यसका सामग्रीहरू हामीले अझै निर्माण गर्न सकेका छैनौँ, पूर्ण रूपमा क्लब निर्माण गर्न सकेका छैनौँ भनेर उहाँले मलाई पटक पटक घचघच्याइरहनु भएको छ। साथसाथै खेलाडी साथीहरू, खेलप्रेमी साथीहरू युवराज श्रेष्ठ, कैलाश श्रेष्ठ, बिहान राजेन्द्र रिताल, त्यसपछि दीपक श्रेष्ठ लगायतका थुप्रै साथीहरू गएर बिहान लोटस होटलमा पनि मलाई घचघचाइराख्नु भएको छ। यो कभर हलको यहाँका जनप्रतिनिधिले गर्छन् कि जो माथि जानुभएको छ, प्रदेशमा सङ्घमा जानुभएको छ, उहाँले गर्छन् कि भन्ने मैले आशा राखेको थिएँ, तर त्यो भएन, त्यो हुन सकेन। के कारणले उहाँहरूको ध्यान गएन, कहीँ व्यस्तता भएर होला। तर यसको ध्यान पनि जन्मोदय तिमिल्सिनाले राख्नेछ र अर्कोचोटि केही न केही बजेटले चाहिँ यो कभर हललाई सम्बोधन गर्नेछ भन्ने पनि यो तिनवटा कुराको बाचा मैले गरेको छु। र यो बाचाका साथसाथै यो राष्ट्रपति रनिङ शिविरको चाहिँ पूर्ण सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, राम राम, सीताराम, जय नेपाल, जय गुलरिया।